हामी यो वचनको निम्ति ठुलो ताली बजाएर स्वागत गर्नेछौँ दानियल दाइलाई। तपाईँलाई यो समय म उहाँलाई दिन चाहन्छु। तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।
नाममा जय मसीह, जय मसीह, अनि वचनको शीर्षक आज तिमीहरूको मन जस्तो है, तिमीहरूको मन यस्तो हो जस्तो ख्रीष्टको मन थियो है।
जय मसीह। आमेन।
हाम्रो मन चाहिँ कस्तो हुन्छ, जस्तो ख्रीष्टको मन थियो त्यस्तै तिमीहरूको मन पनि होस् भन्न खोजेको यो चाहिँ है। अनि आज ख्रीष्टको मन कस्तो थियो? उहाँले चाहिँ जब भिडहरूलाई हेर्नुहुन्थ्यो उहाँको मन दयाले भरिन्थ्यो है। अनि जब मानिसहरूलाई उहाँ दुःखमा परेको अवस्थामा उहाँले निहाल्नुहुन्थ्यो, उहाँले चङ्गाइ गर्ने काम गर्नुहुन्थ्यो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा थियो पनि थियो, यसकारण स्वरूपमा भएर, सरी, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरोलाई पक्रिराख्ने वस्तु जस्तै ठान्नु भएको छ। उहाँले भन्नु खोजेको उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो यदि चाहेको भएको, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो नि, होइन? उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले आफैले पनि भने यदि मेरो लागि मैले चाहेँ भने 10,000 स्वर्गदूतहरू पल्टन कि मेरो लागि आउनु थिएन र। उहाँले त्यो कुराहरू भन्नुभएको छ। अनि यहाँ भनेको छ परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरको बराबरी हुने कुरोलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नुभयो। उहाँले चाहिँ परमेश्वरको जुन पिताको आज्ञा है, जो पृथ्वीमा जानु अनि परमेश्वरको आज्ञालाई पालन गरेर मानिसहरूको बिचमा उहाँको प्रेमलाई बाँड्नुको एउटा उद्देश्य थियो होइन। परमेश्वरको वचनलाई सारा मानिसको बिचमा होइन बाँड्नु आवश्यकता थियो। त्यही कारणले उहाँ चाहिँ के गर्नुभयो, पिताको अधीनमा रहनुभयो। अनि पिताको अधीनमा रहेको कारणले उहाँले के गर्नुभयो, पक्रिराख्ने वस्तु जस्तो ठान्नुभयो आफूलाई। आज तपाईँले मैले पनि कति परमेश्वरको अधीन अनि उहाँको अधिकारलाई पाएका छौँ, तर हाम्रो आफ्नै बुद्धि र ज्ञानमा नभइकन तर परमेश्वरको बोलावट र परमेश्वरको दर्शनमा तपाईँले मैले आफ्नो कामलाई के गर्नुपर्छ, सुरु गर्नुपर्छ। जसरी येशू ख्रीष्टले चाहनु भएको भए उहाँले आफ्नै बुद्धि र ज्ञानमा गर्न सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो, परमेश्वरको स्वरूपमा भएर पनि परमेश्वरको बराबरी हुने उहाँले के गर्नुभयो, बराबरी हुने कुरालाई चाहिँ एउटा पक्रिराख्ने वस्तु है। आफैलाई होच्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो र स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, तर मृत्यु होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। हालेलुया। आज तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले सुनेका छौँ। त्यो हामीले त्यो परमेश्वरको वचन चाहिँ मानिसहरूको ठाउँमा लानको लागि हामी तयार भएका छौँ, हामी चाहिँ रेडी भएका छौँ। अनि हामीले परमेश्वरको वचनमा कसरी परमेश्वरको राज्यलाई हामीले अघि बढाइरहेका छौँ है, हामी कसरी चाहिँ परमेश्वरको अधीनमा रहेका छौँ। जसरी येशू ख्रीष्ट चाहिँ मृत्यु समय अर्थात् मृत्यु समयमा चाहिँ के आज्ञाकारी हुनुभयो। जसरी परमेश्वरले मलाई दिनुभएको अधिकारलाई चाहिँ म आफ्नो बुद्धि र ज्ञानमा होइन, तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा परमेश्वरलाई के भन्नुभयो, एउटा मानिसको रूप तपाईँ र मेरो जस्तै रूप लिएर उहाँ जन्मिनु भयो होइन। अनि उहाँ चाहिँ के भन्नु, होचिनु भयो। उहाँ परमेश्वरको अधीनतामा रहनुभयो। होचिनुको कारण उहाँको अधीनतामा हुनुहुन्छ, अधीनतामा रहनुभयो र अर्थात् उसको मृत्यु समय उहाँ चाहिँ के भन्नु, आज्ञाकारी हुनुभयो है। अनि परमेश्वर चाहिँ यस्तो आज्ञाकारी एउटा स्वर्ग पृथ्वीको मालिक भइकन पनि अनि उहाँमा सबै कुरा उहाँले गर्न सक्नुहुन्थ्यो, तर पिताको अधीनतामा रहनुभयो, उहाँको आज्ञामा सबै कुराहरू उहाँले गर्नुभयो। अनि आज हामीले पनि मण्डलीमा जसरी हाम्रो लिडरले सिकाउनु भएको कुराहरू अनि परमेश्वरले हामीलाई होइन त्यो आत्मा सत्यतामा त्यो हामीलाई प्रकाश दिनुभएको कुरालाई हामी चाहिँ हाम्रो अगुवाको अधीनतामा रहेर हामीले परमेश्वरको काम गर्नुपर्छ। जसरी येशू ख्रीष्ट चाहिँ स्वर्ग र पृथ्वीको मालिक भइकन आज मानिसको रूपमा आउनुभयो, किन भन्दाखेरि तपाईँ र मलाई है उहाँको वचनमा, उहाँको अधीनतामा, उहाँको शासनमा रहनको लागि। मानिसको स्वरूप भएको कारणले, मानिस भएर जन्मिनु भएको कारणलाई मलाई पनि धेरै पीडा हुन्थ्यो, मलाई पनि धेरै गाह्रो हुन्थ्यो है। जस्तो तपाईँ र मलाई भएको छ। हामी अहिले हाम्रो जीवनमा हामीलाई एउटा काँडाले घोच्यो भने पनि हामी चाहिँ एकदमै दुखित हुन्छौँ। यस कारणले परमेश्वर पनि एउटा मानिसको रूपमा संसारमा आएको कारणले मानिसलाई पापबाट फर्काउनलाई, मानिसलाई त्यो मुक्ति दिनलाई, मानिसलाई त्यो जीवनमा ल्याउनको लागि चाहिँ मानिसलाई मानिसै हुनको आवश्यकता थियो उहाँलाई, है। मानिस भएर आउन आवश्यकता थियो। कुनै पनि बाँदर जनावर भएर आएको भइदिएको भए कसैले पनि उहाँको कुरा बुझ्ने थिएन, त्यो जनावरहरूले नै बुझ्थ्यो। तर तपाईँ र मलाई बुझाउनको लागि, तपाईँ र मलाई काखी च्याप्नको लागि, प्रेम गर्नको लागि म चाहिँ मानिसै भएर आउनु, किनकि मानिसको कुरा मानिसले बुझ्छ है। हामीले एकदम यसलाई विशेष गरी सोच्नुपर्छ, किनकि परमेश्वरले हामीलाई कति वास्ता गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ भने उहाँको आज्ञाकारीमा हामी रहनलाई एकदमै आवश्यक छ। अनि यूहन्ना यहाँ 15:12 यसरी लेखेको छ, तिमीहरूले धेरै फल फलाए र मेरो चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। हालेलुया। तिमीहरूले धेरै फल फलायो भने मेरा चेला हौ भन्ने प्रमाणित हुनेछ है। आज तपाईँ र मैले ख्रीष्टको अधीनतामा रहेर मानिसहरूलाई कसरी हामीले उनीहरूको बिचमा जान सक्छौँ, कसरी चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूको अगाडि हामी लग्न सक्छौँ त, उनीहरूलाई के को कुराको खाँचो छ त भनेको सबैभन्दा कुरा तपाईँ र मैले प्रेम गर्नुपर्छ। जसरी ख्रीष्टले तपाईँ र मलाई प्रेम देखाउनु भयो र त्यो पापबाट तपाईँ र मलाई होइन मुक्तिमा ल्याउनु भयो, त्यो पापबाट छुटकारा दिनुभयो। तर तपाईँ र मैले पनि आज मानिसहरूको बिचमा परमेश्वरको वचन छर्नको लागि, मानिसहरूलाई बचाउनको लागि चाहिँ तपाईँ र मैले एउटै कुरा गर्नुपर्छ, प्रेम, वास्ता। के कुराको खाँचो छ त्यो व्यक्तिलाई, के कुरामा ऊ अल्मलिरहेको छ। आज प्रेम चाहिँ यस्तो कुरा हो, हाम्रो हृदयले धेरै प्रेमहरू चाहन्छ है। प्रेम चाहिँ सबै कुराको स्रोत हो, बाइबलले पनि भन्छ। यदि प्रेम छैन भने उसले आज्ञा पालन गर्न सक्दैन, यदि आज्ञा पालन गर्छ भने उसले प्रेम गर्छ, प्रेम गर्छ भने उसले आज्ञा पालन गर्छ। अनि यसै कारण यहाँ तिमीहरू धेरै व्यक्तिले, धेरै मेरो छोराछोरीले धेरै फल फलाओस् र मेरो चेला हो भन्ने प्रमाणित गर्नुपर्छ। हामी चाहिँ परमेश्वरको चेला हौँ भन्ने हामी चाहिँ साक्षी हुनुपर्छ है। यसैमा मेरो पिताको के हुन्छ, महिमा हुन्छ। अनि परमेश्वरको चाहिँ यसैमा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ है। अनि परमेश्वर यसैमा चाहिँ म चाहिँ हामीसँग होइन समन्वय भएर तपाईँ र मसँग अघि र पछि भएर परमेश्वर काम गर्न चाहनुहुन्छ उहाँको अधीनतामा रह्यौँ र हामीले उहाँलाई प्रेम गऱ्यौँ भने। यहाँ भनेको छ यूहन्ना 15:9 यसरी भनेको छ, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले तिमीहरूलाई पनि त्यसरी प्रेम गरेको छु। हालेलुया। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु र तिमीहरू मेरो प्रेममा रह। कसको प्रेममा रहनु पर्दछ? परमेश्वरको। परमेश्वरको प्रेममा चाहिँ तपाईँ र म एकदमै रहनुपर्ने, उहाँसँग मैले पनि गडित भएर एकदमै उहाँसँग उत्सुक इच्छा, उहाँलाई भेट्ने, उहाँको प्रेममा गहिरिने कुराहरू। यहाँ तिमीहरू मेरो प्रेममा रह, यदि मेरो आज्ञाहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरो पिताका आज्ञामा पालन गरेको छु, उहाँले मलाई उहाँको प्रेममा म रहेको छु। हालेलुया। आज हामी उहाँको प्रेममा रहनुपर्ने। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले तिमीहरूलाई पनि प्रेम गरेको छु र तिमीहरू मेरो प्रेममा रह। यदि मेरो आज्ञा पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहन्छौ, जसरी मैले मेरो पिताको आज्ञा पालन गरेर पिताको प्रेममा म रहेँ। है, परमेश्वरले भन्नुभएको छ, एकदम हामीलाई वचनद्वारा एकदम असल प्रकारले तपाईँलाई मलाई सिकाउनु भएको छ। जसरी ख्रीष्ट चाहिँ उहाँको प्रेममा रहनुभयो, त्यसरी हामी पनि उहाँको प्रेममा रहनुपर्छ। जसरी उहाँको प्रेममा हामी रहन्छौँ, उहाँको आज्ञा पालन पनि हामी गर्छौँ। अनि परमेश्वरको प्रेममा उहाँ पनि रहनुभयो भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउँछ। आज तपाईँ र म चाहिँ उहाँको प्रेममा जब रहन्छौँ भने उहाँले हामीलाई प्रेम गर्नुभयो, अनि हामीले पनि कसरी मानिसहरूलाई त्यो बिचमा गएर प्रेम गर्ने, कसरी मानिसहरूलाई चाहिँ गएर परमेश्वरको होइन नाम हामीले प्रचारहरू सुनाउने, उहाँको सत्यताको वचनलाई हामीले खुलाउने भन्ने कुराहरू हामीले सबैले जानेका छौँ। अनि त्यो गर्नको लागि हामी सधैँभरि तत्पर भएर, हामी सधैँभरि परमेश्वरमा तिखारिएर, हामी सधैँभरि परमेश्वरको वचनलाई मानिसहरूको बिचमा प्रकाश गर्ने हामी कोसिस गर्छौँ। तर त्यो प्रेम जब हामीले हाम्रो जीवनमा हामी धारण गर्छौँ, हामीले त्यो प्रेमलाई हामी लिन्छौँ, अनि मात्र हामीले त्यो परमेश्वरको कामलाई पुरा गर्न सक्छौँ। मैले यी कुरा तिमीहरूलाई यस कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। हालेलुया। किन परमेश्वरले यो कुरा भन्नुभयो त? होइन, किन यो कुरा बारम्बार तपाईँ र हामीलाई परमेश्वरले भनिरहनु भएको छ? परमेश्वरको वचनबाट हामीलाई बारम्बार हामीलाई घचघचाइरहेको छ भने चाहिँ उहाँको आनन्द, होइन, उहाँको आनन्द तिमीहरूमा उहाँको आनन्द चाहिँ भरिपूर्ण होस्, उहाँको प्रेम चाहिँ हाम्रो जीवनमा भरिपूर्ण होस् भनेको कारणले है, अनि परमेश्वरले भन्दै हुनुहुन्छ। अनि आज तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम, उहाँको आनन्द है, उहाँको त्यो स्वर्गीय प्रेम चाहिँ तपाईँ र मेरो जीवनमा आनन्दित हुनुपर्छ। जब तपाईँ र म आनन्दित छौँ भने हामीले अरूलाई पनि आनन्दित गर्न सक्छौँ। आमेन। यदि तपाईँ र म बेमनमा छौँ, तपाईँ र म चिन्तामा छौँ, तपाईँ र म फिक्रीमा छौँ भने हामीले अरूलाई आनन्द दिन सक्छौँ त? सक्दैनौँ। प्रेम गर्न सक्छौँ? सक्दैनौँ। र अरूलाई प्रेम गर्नको लागि तपाईँ र म चाहिँ के हुनुपर्छ? परमेश्वरको आनन्दमा, उहाँको आनन्दमा भरिपूर्णमा हामी रहनुपर्छ। मेरो आज्ञा यही छ कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर्नु। जसरी ख्रीष्ट येशूले तपाईँ र मलाई प्रेम गर्नुभयो त्यसरी नै हामीले मानिसहरूलाई प्रेम गर्नुपर्छ, उहाँको सत्यतालाई फैलाउनुपर्छ। अनि जसरी हामीले सिकेका छौँ होइन, परमेश्वरले हामीलाई त्यो बुद्धि दिनुभएको छ, अनि परमेश्वरले त्यो सामर्थ्य तपाईँ र मलाई दिनुभएको छ। त्यस कारणले त्यो सामर्थ्यमा, उहाँको बुद्धिमा, उहाँको ज्ञानमा चाहिँ हामीले के गर्नु त, एक अर्कालाई प्रेम गरेर परमेश्वरको राज्यमा हामीले तयारी गर्ने काम गर्नुपर्छ है। हामीले एकअर्कालाई सधैँभरि वास्ता गर्ने, फिक्री गर्ने, हामीले कतिपल्ट वचन सुनाउने, मानिसहरूको बिचमा जाने, अरूलाई तयार गर्ने, हामीले कतिपल्ट हामी त्यो खण्डहरू पढिरहेको छौँ, तर कतिपल्ट हाम्रो जीवनबाट हामीले उतार्न सकिरहेको छैनौँ। किन भन्दाखेरि तपाईँ र म मण्डलीमा मात्र हामी वाउ हुन्छौँ, परमेश्वरको नजिकमा रहन्छौँ, परमेश्वरसँग हामी होइन, उहाँसँग हामी नजिक भएको हामी महसुस गर्छौँ। तर जब मण्डलीबाट हामी बाहिर निक्लिन्छौँ, तपाईँ र म सेलाएको अवस्थामा हुन्छ। कतिपल्ट प्रेम मैले यदि कोहीसँग प्रेम खोज्छु भने मैले पनि प्रेम गर्न जान्नुपर्छ। अनि त्यही कारणले आज हामीले चाहिँ ख्रीष्टमा रहेर हामीले मानिसहरूलाई वास्ता गर्ने, प्रेम गर्ने, उनीहरूको खाँचो कस्तो अवस्था हुन्छ, हामीले खाँचोमा सक्छौँ भने त्यो खाँचोमा हामीले पुरा गरिदिने, अनि उहाँहरूलाई चाहिँ बारम्बार गएर हामीले वास्ता गर्ने काम गर्नुपर्छ। जसरी ख्रीष्टले तपाईँलाई वास्ता गर्नुभएको छ, उहाँको प्रेम चाहिँ, आनन्द चाहिँ हामीहरूमा भरिपूर्ण रहोस्, फलदायित होस्, तपाईँहरू मेरो जीवन चाहिँ आशिषमय होस् भन्ने कुरा परमेश्वरले पहिल्यै भन्नुभएको छ। यूहन्नाले चाहिँ यूहन्नाले लेखेका छन्। त्यस कारणले आज त्यो प्रेम हामीले दिनुपर्छ अरूलाई। यूहन्ना 14:27 शान्ति म तिमीहरूलाई छोड्नेछु र म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु र संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, र तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। है, यहाँ भनेको छ त्यो मजाले है, उहाँको शान्ति, उहाँको प्रेम चाहिँ तपाईँ र मेरो बिचमा छोडेर जानुभएको छ। र संसारले यदि तपाईँ र मलाई प्रेम गरि नै हाल्यो भने उसले चाहिँ पाउने होइन अपेक्षा राख्छ, तर परमेश्वरको प्रेममा कुनै पनि शर्त छैन। उहाँले कहिले पनि तपाईँ र मबाट प्रेम पाउने आशा गर्नुहुन्न। उल्टो तपाईँ र मलाई प्रेम, मसँग आऊ, फर्क, म तिमीलाई प्रेम गर्छु, तिमीलाई अँगाल्छु, होइन, म तिमीहरूलाई सहायता गर्छु, तिमीहरूको हरेक परिस्थितिमा तिमीहरूलाई म सहायता गर्न रेडी छु भनेर उहाँले भन्नुभयो। त्यस कारणले आज यहाँ भने संसारले दिएको जस्तो प्रेम होइन है, संसारले दिएको प्रेम चाहिँ तपाईँ र मलाई कहिले प्रेम गर्छ भने कुनै दिन उसले पीडा पनि दिन्छ, उसले कुनै दिन हामीलाई समस्यामा ल्याउँछ। तर परमेश्वरले भन्नुभएको छ संसारले दिए जस्तो प्रेम म दिँदैन तिमीहरूलाई, तर तिमीहरूको हृदय व्याकुल र भयभीत नहोस् भनेर मैले चाहिँ मेरो शान्ति तिमीहरूलाई छोडेर गएको छु है।
प्रेरित 20:24 यसरी भनिएको छ, तर म आफ्नो जीवनलाई, यहाँ पावलले होइन प्रेरितको पुस्तकलाई पावलले एकदमै मजाले भनेका छन्। अझ हामी कतिपल्ट सुसमाचार क्षेत्रमा हामीले सुनाउँदै गर्दा, मण्डलीभित्र काम गर्दै गर्दाखेरि परमेश्वरको त्यो महिमा देखिन सुरु गर्छ। जब महिमा देखिन सुरु गरेपछि हाम्रो जीवनमा धेरै घमण्डका कुराहरू होइन, ईर्ष्याका कुराहरू, डाहका कुराहरू हाम्रो जीवनमा आउन सुरु गर्दछ। तर परमेश्वरको प्रेममा यहाँ पावलले होइन यस्तो मजाले भनेका छन् कि फेरि म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिनँ र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशू ख्रीष्टबाट मिलेको मेरो सेवकाईलाई पुरा गर्न सकौँ। हालेलुया। आज कतिपल्ट हामीले धेरै परमेश्वरको सेवा गर्न चाहन्छौँ। कतिपल्ट हामी परमेश्वरको काम चाहिँ मेरो जीवनबाट यो देखाउन सके पाए हुन्थ्यो, म यसरी बोल्न पाए हुन्थ्यो, म यस्तो हुन पाए हुन्थ्यो भन्ने कति कुरा हाम्रो मनमा आउँछ। तर म मेरो जीवनलाई कुनै मूल्यको ठान्दिनँ, मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड म प्रभु येशू ख्रीष्टमा मिलेको मेरो सेवकाईलाई म पुरा गर्न सकौँ। यति मात्र भनेको छ। मेरो जीवनलाई म कुनै पनि मोलको ठान्दिनँ। मेरो यात्रा जुन प्रभु येशू ख्रीष्टले दिनुभएको सुसमाचारको गवाही म सधैँभरि बन्न सकौँ, होइन, गवाही दिन सकौँ। उहाँबाट मिलेको जुन सेवकाई मलाई दिनुभएको छ त्यसलाई मैले पुरा गर्न सकौँ। आज किनकि सेवकाई भनेको मानिसले दिएर, तर परमेश्वरको बोलावट आउनुपर्छ। परमेश्वरले त्यो व्यक्तिलाई जिम्मा दिनुपर्छ अनि मात्र सेवकाई चाहिँ हुन्छ। है, सुनाउँछु यूहन्ना 3:27 यूहन्नाले जवाफ दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै पनि कुरा पाउन सक्दैन। कुनै पनि कुरा सेवकाईको क्षेत्रमा हामीले कुनै पनि परमेश्वरले हामीलाई त स्वर्गको बोलावटबाट परमेश्वरले हामीलाई नदिएसम्म हामीले केही पनि कुराहरू पाउन सक्दैनौँ। यदि परमेश्वरको प्रेमबाट बाहिर तपाईँ र मेरो बुद्धि र ज्ञानमा हामी अघि बढ्न कोसिस गर्छौँ भने हामी विफल हुन्छौँ। तर एउटै कुरा छ, जब परमेश्वरमा रह्यौँ भने हामी परमेश्वरको वचनलाई पनि हामी आदर गर्छौँ, उहाँको वचनलाई हामी पछ्याउँछौँ, उहाँको वचनमा हामी अटल रहन्छौँ, उहाँको वचनमा हामी सधैँभरि स्थिर रहन्छौँ र उहाँको वचन सुनाउन हामी सधैँभरि के हुन्छौँ, तत्पर हुन्छौँ। हामीले सिकेका छौँ। यसकारण प्रिय भाइ हो, स्थिर अटल रह र प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरूले जान्दछौ कि प्रभुमा तिमीहरूले गरेको होइन, उहाँको प्रभुको निम्ति प्रभुमा तिमीहरूको परिश्रम चाहिँ व्यर्थमा जाँदैन भनेको छ। अनि आज हामीले चाहिँ प्रभुमा रहँदै, परिश्रम गर्दै, एकअर्कालाई ताजा बनाउँदै, एकअर्कामा बलियो बनाउँदै जब परमेश्वरको स्वर्गको त्यो कामलाई हामी निरन्तर दिइरहन्छौँ, समय दिइरहन्छौँ, उहाँलाईमा हामी निरन्तर लागिरहन्छौँ भने चाहिँ तपाईँ र मेरो परिश्रम हाम्रो व्यर्थ हुने छैन। परमेश्वरले त्यो दिनमा, न्यायको दिनमा तपाईँ र मलाई त्यो मुकुट दिनुहुन्छ। त्यो मुकुट चाहिँ कहिले उहिलाउने छैन। आज मानिसहरू, संसारका मानिसलाई हामी हेर्छौँ भने नष्ट भएर जाने मुकुट पाउनको लागि धेरै दौडधुप मानिसहरू गरेका देख्दछौँ। तर परमेश्वरले तपाईँ र मलाई यस्तो मुकुट दिनुहुन्छ, त्यो कहिले पनि उहिलाउने छैन। त्यो मुकुटको लागि तपाईँ र म तृषित हुन आवश्यकता छ। र एकअर्कालाई हामीले साँच्चै नै बढाउने, एकअर्कालाई तिखार्ने, एकअर्कालाई परमेश्वरको राज्यमा कसरी काम गर्ने भन्ने सल्लाह दिनुपर्नेछ। त्यो चाहिँ हामी सधैँभरि स्थिर रहँदै हामी झलपल पत्रुसलाई भन्नुभयो, पत्रुसले उहाँलाई भने, प्रभु म किन अहिले तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म मेरो प्राण दिन पनि तयार छु। तर येशूले तिनलाई भन्नुभयो, के तिमी आफ्नो प्राण मेरो निम्ति दिन्छौ? साँच्चै नै म तिमीलाई भन्दछु, तिमीले मलाई तीनपल्ट इन्कार। कतिपल्ट त्यो सेवकाई गर्दाखेरि हामी होइन परमेश्वरको सेवकाईको खण्डमा हामी पुग्दाखेरि कतिपल्ट हामी निराश हुन्छौँ। तर चाहिँ येशूले त्यहाँ जवाब सोधेको कुराहरू हामी पाउँदछौँ। अनि भनेको छ, अनि प्रभुले पत्रुसलाई के तिमी मलाई प्रेम गर्छौ भन्दै गर्दाखेरि अनि पत्रुसले के भनेका छन् भने, साँच्चै नै प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँको निम्ति मेरो प्राण दिन पनि म तयार छु भनेको कुराहरू हामी पाउँछौँ। कतिपल्ट उहाँले तीनपल्टसम्म पत्रुसलाई चाहिँ येशू ख्रीष्टले सोधेको कुरा हामी पाउँछौँ। त्यस कारणले यदि तिमी मलाई प्रेम गर्छौ भने होइन, यदि मलाई प्रेम गर्छौ भने मेरो बङ्ग्राहरूको हेरचाह गर, है, मेरो बथान, मेरो भेडाहरूको लागि कुवाऊ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। तल हामी पढ्दै गयौँ। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा हामीलाई परमेश्वरले दिनुभएको अधिकारलाई, परमेश्वरले दिनुभएको जिम्मालाई हामी चाहिँ सधैँभरि निर्वाह गर्ने, सधैँभरि हामी चाहिँ पछ्याउने र एकअर्कालाई निर्माण गर्दै परमेश्वरको वचनमा हामी एकअर्कालाई तयार गर्दै हामी चाहिँ परमेश्वरको राज्यलाई विस्तार गर्नेछौँ। हालेलुया। अनि किनकि परमेश्वरले चाहिँ त्यो चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलावट, परमेश्वरको दर्शनबाट हामीले यो कुरा पाएका हौँ, हामीले त्यसै पाएका छौँ। हालेलुया। अनि जुन हाम्रो मण्डलीमा हामीलाई अगुवाहरू हाम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई तयार गर्नको लागि, परमेश्वरको राज्यको लागि विस्तार गर्नको लागि हामीलाई एकअर्कालाई ताजा बनाउँदै हुनुहुन्छ। हालेलुया। हुन्छ, परमेश्वरको वचन म यहीँ राख्दै यो समय फेरि पनि हाम्रो आदरणीय मन्त्री भाइलाई दिँदै म बिदा हुन्छु। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।